साथीहरू, दुर्गा आमाको आइडियालाई त मान्नै पर्छ हामीले। घरको काम पनि हुने अनि श्रुतिको दिदीबहिनीलाई पनि तह लगाउने गजबको योजना लिएर आएकी छिन्। त्यो योजना भने घरको कुन कुन काम कसले गर्ने विषयमा रहेको छ र दुर्गा आमाले तालिका समेत बनाएकी रहेछिन्। दुर्गा आमाले श्रुतिको दिदीबहिनीतर्फ हेर्दै काम सबै तालिका बमोजिम हुनुपर्छ भन्दा श्रुति दिदीबहिनीको अहिले नै सातो गएको छ। दुर्गा आमाले सम्धीलाई कामको योजना कस्तो छ भन्दा उता सम्धी भने एकदमै खुसी हुन्छ, किनकि श्रुतिको दिदीबहिनी यो तरिकाले सुध्रिन्छ कि भनेर सम्धीमा ठुलो आश रहेको छ। के अब श्रुति र सिर्जना साँच्चै सुध्रिएला त? हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्न भने नभुल्नुहोला। यता भने दुर्गा आमाको कामको तालिका सुनेर श्रुतिको दिदीबहिनी तिन छक्क परी एकअर्काको अनुहारमा हेर्न थाल्छन्। यिनीहरूको काम भने दिनभरि भैँसी र मुना अनि बुवाको हेरचाह र सरसफाइ गर्ने रहेको छ। धन्न बिहान बेलुकाको खाना दुर्गा आमाले बनाउने रहेछिन्, नत्र त झनै श्रुति र सिर्जनाको के हालत हुन्थ्यो होला त। सबै कामको तालिका सुनाएपछि कामको तालिका अनुसार दुर्गा आमाले अब डोको समाएर घाँस काट्न जाने समय हो भन्दा श्रुति र सिर्जनाले हामी काम गर्ने मेसिन हो र भन्दै एक महिनाको काम एक दिनमा कसरी भ्याउने भन्दै हामी काम गर्न सक्दैनौँ भन्छन्। तर दुर्गा आमाले भने नरमका साथ घरमा बसेपछि काम गर्नु नै पर्छ अनि मुनाको खुट्टा बिसो नहुन्जेल यही तालिका बमोजिम अनुसार काम गर्नुपर्छ भन्दै गर्दा उता सम्धी मुस्कानका साथ सहमति जनाउँदै तपाईको तालिका मन पर्यो भन्नुभयो। दुर्गा आमा पनि कति चलाक, पक्कै पनि यिनीहरूले काम गर्दैन भन्ने पहिले थाहा पाएर सजाय पनि बनाएकी रहेछिन्। सजाय पनि छ भन्ने थाहा पाएपछि श्रुतिको दिदीबहिनी आफ्नो कामतर्फ लाग्छिन्। साथीहरू, दुर्गा आमाको तालिका कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने कमेन्टमा दुर्गा आमा लेख्न भने नभुल्नुहोला।